सञ्चालित भए पनि बाहिरबाट सहयोग गरिदिनुहुने, समर्थन गरिदिनुहुने सम्पूर्ण राजनैतिक व्यक्तित्वहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई, सबैलाई हामी एकदमै एकसाथ भएर एभरेस्ट कलेज र सफ्टेक कलेज दुवैको तर्फबाट धन्यवाद र बधाई ज्ञापन। हामी सँगै 2056 सालदेखि नै एकै वर्षमा स्थापना भएर अगाडि बढेका छौँ। अनेकौं सुख र दुःख भोग्दै आएका छौँ। अहिले यतिका वर्षमा, 25 वर्षमा नेपाल सरकारले विभिन्न सरकारहरू व्यवस्था पनि फेरियो, सरकार पनि फेरिँदै गए, तर निजी विद्यालयको लागि धेरै अप्ठ्यारा दिनहरू हामीले पार गरेका छौँ र आगामी दिनमा हामी यो आशा राख्दछौँ कि ती अप्ठ्याराहरू सरकारको निकायबाट कम गरिनेछ। समाजको सहयोग हामीले पाउँदै आएका छौँ र एउटा आज अनौठो कुरा म यहाँ घोषणा गर्न चाहन्छु। म अहिले उमेरले 10-12 दिनपछि फाल्गुन 21 गते 70 नाघ्दैछु र मेरो योजना छ 70 वर्ष नाघ्दा नाघ्दै 70 लाख बराबरको आफ्नो कलेजबाट छात्रवृत्ति विद्यार्थीहरूलाई, दलित समुदायलाई, निजी क्षेत्रका विद्यालय र कलेजहरूलाई, त्यसपछि जेसी मार्फत अस्ति हामीले 25 लाखको घोषणा गरौँ छात्रवृत्ति। मैले पढेको विद्यालय पशुपति माविलाई, अहिले 50औं वर्ष गाँठ मनाइरहेका ललकु माविलाई सबैलाई गरेर 70 लाख भन्दा बढीको छात्रवृत्ति रोयल सफ्टेक कलेजको तर्फबाट प्रदान गरिनेछ। म आज एभरेस्ट कलेजलाई विज्ञानतर्फ स्नातकमा जुन यहाँ पढाइ भइराखेको छैन र बीएड आइटीमा जुन कोर्स यहाँ पढाइ भइराखेको छैन, दुवै संकायमा 25 वर्षको उपलक्ष्यमा 25 जना छात्र छात्रालाई छात्रवृत्तिको घोषणा गरिराखेको छु। धन्यवाद।